श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 सालको म चैत्र महिना अन्तिम महिनाको राशिफल लिएर मेष राशिको लागि लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ र मेष राशिका लागि 2081 साल अन्तिम महिना मेष राशिका लागि कस्तो रहन्छ, विभिन्न ग्रहहरूको अवस्थाहरू परिवर्तन छ। यसैगरी सूर्य तपाईको मीन राशिमा, शुक्र मीन राशिमा, शनि कुम्भ राशिमा अस्त, मंगल मिथुन राशिमा वक्री र यसैगरी बुध तपाईको लागि पूर्ण रूपमा मीन राशिमा प्रवेश गरेर मार्गी हुनेछन् र त्यसपछि चाहिँ फेरि बुध तपाईको मीन राशिमै अस्त हुनेछन्। र समग्रमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। राधे राधे, जय शम्भु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्छु। ज्योतिष शास्त्रमा सूर्यलाई ग्रहको राजा मानिन्छ र जीवनको प्रतिनिधि गर्नुहुन्छ। सूर्यले यदि उच्च भएमा तपाईको कुण्डलीमा उसले अनेक प्रकारको सुख र राज्य सुखको प्राप्ति गर्छ र लग्जरी लाइफको प्राप्ति गर्छ। सूर्य एक ग्रह सिद्धान्त र आत्मकारक, पिताका कारक, गुरुका कारक हुन्। कुण्डलीको पाँचौं घरमा आफ्नो राशि हो सक्रिय भएर गोचर गर्छन् भने यसै गरी तपाईको सूर्य मेष राशिमा उच्च हुन्छन् र तपाईको तुला राशिमा नीच हुन्छन्। अब मीन राशि गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ उत्तर दिशामा र समग्रमा पूर्व दिशाको मालिक उत्तर दिशामा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य र बृहस्पतिको एक अर्कासँगको अत्यन्त मैत्रीपूर्ण सम्बन्ध छ र मीन राशिमा सूर्यको गोचरले विभिन्न क्षेत्रमा जस्तै आध्यात्मिक गतिविधिहरू बढाउने, सूर्यको यो गोचरले केही मानिसलाई राम्रो परिणाम पनि दिन सक्छन्, कसैलाई नकारात्मक परिणाम पनि दिन सक्छन् र सूर्यबाट कति व्यक्तिलाई लाभ मिल्न सक्छ। मेष राशि, वृश्चिक राशि, सिंह राशि, कुम्भ राशिका व्यक्तिहरूले विपरीत परिणामहरू प्राप्त गर्न सक्छन्। मैले ढिलो नगरिकन मेष राशिको चैत्र महिनाको राशिफल लिएको छु। सबैको लागि मेरो हृदयकमलबाट नमन छ। हाम्रो युट्युब च्यानलमा पनि तपाईलाई स्वागत छ र आउनुहोस् मेष राशि। मेष राशिका लागि 2081 साल चैत्र महिना तपाईको सूर्य 12औं घरमा पञ्चमेश भएर 12औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। विदेश जाने इच्छा छ, विदेश जानुहोस्। नयाँ काम गर्ने इच्छा छ, गर्नुहोस्। केही धन कमाउने इच्छा यही बेलामा कमाइनेछ। तपाईको लागि अप्रत्याशित लाभका ढोकाहरू खुलिएका छन्। पैसा कमाउने बेला आएको छ मेष राशिलाई। सूर्यले अनेक प्रकारको सुख शान्ति समृद्धिहरू प्राप्त गर्नेछन्। यदि कुनै ऋण लिन चाहनुहुन्छ, ब्याङ्कबाट पैसा लिन चाहनुहुन्छ, कुनै तपाईँले लोन लिएर काम गर्न चाहनुहुन्छ भने अत्याधिक सुफलको प्रदान गरेका छन् सूर्य नारायण भगवानले तपाईँको जीवनमा। ऊर्जा र बलको वृद्धि गर्नेछन्, शत्रुको नाश गर्नेछन्। 12औं स्थानमा बसेर सप्तम स्थानमा तपाईँको षष्ठम स्थानमा सूर्यको दृष्टि छ। यसका कारणले निकै अनुकूल बन्दै गएको छ। जागिर, व्यापार, व्यवसायमा सजिलै तपाईको सफलता मिल्नेछ। आफ्नो कार्यस्थलमा दबावको सामना चाहिँ गर्नुपर्ने स्थिति हुन सक्छ। यसका कारणले अलिकति समाधानीपूर्वक अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। व्यापारमा अत्याधिक नाफा हुन सक्ने देखिन्छ र केही तपाईले जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। बहुमूल्य चिजका अवसरहरू प्राप्ति भएका छन् मेष राशिका व्यक्तिहरूलाई र यो अवसर नगुमाउनु होला र नत्र यदि गुमाउनु भयो भने निरसताको सामना पनि तपाईले गर्नै पर्ने हुन्छ। आर्थिक जीवनमा घाटा भइरहनु पर्ने हुन्छ मेष राशिका व्यक्तिहरूका लागि। यसबाहेक तपाईको खर्च पनि अत्याधिक रहन सक्छ र आर्थिक कारोबार गर्दा विचार गर्नुपर्छ। चैत्र महिनामा सूर्यको गोचर आधारितबाट हेर्दाखेरि तपाईले आर्थिक सामनाको सामना गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवनको कुरा गर्दा तपाईको पार्टनर बीचमा मतभेद उत्पन्न हुन सक्छ र तपाईको सम्बन्धमा खुसी कायम राख्ने कोसिस गर्नु पर्यो, रिसाउनु भएन। तपाईको लागि आफ्नो तर्फबाट समावेश आवश्यकताहरू स्वास्थ्यको हिसाबले तपाईको तौल एवं स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्छ। सुगर जस्ता रोग, बीपी, उच्च रक्तचापका समस्याहरूका कारणले अनावश्यक बाधाहरू र अवरोधहरू आउन सक्छन् मेष राशिका व्यक्तिहरूलाई। शनि मार्गी भए तपाईको अस्त हुँदैछन् कुम्भ राशिमा। अब शनि कुम्भ राशिमा अस्त हुँदा तपाईको जो मेष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि शनि महाराज तपाईको दशौं र एघारौं घरको मालिक भएर आया भावमा तपाईको आफ्नै राशिमा कुम्भ राशिमा गएर शनि अस्त भएका छन्। यो 41 दिनसम्ममा अस्त हुनेछन् र यसो समय सम्बन्धमा तपाईको एघारौं घरमा रहँदाखेरि मेष राशिका व्यक्तिलाई सूर्य जस्तै शनिले पनि तपाईलाई सफलतामा प्राप्त गर्नमा सक्षम बनाउनेछन् र भाग्यको ढोका खोलिदिनेछन्। तपाईको लागि लामो दूरीको यात्रा, विदेश यात्रा, विदेश गएर पढ्ने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको त्यो इच्छालाई चाहिँ पूर्ण गर्दै हुनुहुन्छ। एकसाथै तपाईलाई केही अवसरहरू सूर्य र शनिले प्रदान गर्नेछन्। जीवनका धेरै स्थितिहरू परिवर्तन आउनेछन् र खुसी पनि प्राप्ति हुनेछ चैत्र महिना अन्तिम महिना 2081 सालको लागि। यसको फलस्वरूप तपाईका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यसमा कुम्भ राशिमा शनि अस्त हुँदा काममा सफलता, व्यापारमा राम्रो, लामो दूरीको यात्रा, विदेश यात्रा, सन्तानमा, विद्यामा, बुद्धिमा परिवर्तन र केही सकारात्मक सोचका साथ अगाडि अवश्य नै बढ्नुहुनेछ भनेर देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल तपाईको लागि जतिसुकै प्रयास गर्नुहुन्छ ती कार्यहरू सफल हुनेछन्। कामको सिलसिलामा विदेश जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिएको छ। अब यो समयमा तपाईले गर्ने बेला हो, केही गर्छु भनेर आँट्ने बेला हो। व्यापार र व्यवसायको कुरा गर्दा व्यापार व्यवसायमा अत्याधिक नाफा कमाउन सकिन्छ। व्यापारमा तपाईको लागि लाभ प्राप्त गर्न सकिन्छ र केही दबाव पनि आउन सक्छन् है, सम्हालिनु पर्ने हुन्छ भनेर फेरि शनिले तपाईलाई देखाउनु भएको छ 2081 सालको चैत्र महिनामा। र यसै गरी आर्थिक जीवनमा भाग्यले साथ नदिन सक्छ शनिका कारणले, किन भन्दाखेरि तपाईको अलिकति पैसा फसिने योग छ, शनि अस्त छन्। त्यस कारणले गर्दा शनिदेवले पनि के भन्नुभएको छ भने हजुरहरूले कारोबार गर्दा कागजी रूपमा गर्नुहोस् है, सही बाटो गर्नुहोस् है, नत्र फसिनुहोला भनेर भन्नुभएको छ। र तपाईको बीच व्यक्तिगत जीवन, पार्टनर बीच समस्याको सामना गर्न सकिने, कुनै कारणले गर्दा सम्बन्धमाथि शत्रुले दुःख दिन सक्छन्, तेस्रा व्यक्तिको हस्तक्षेप हुन सक्छ, जोगिनु होला है भनेर यहाँ शनिदेवले पनि 2081 सालको चैत्र महिनामा देखाउनु भएको छ। आफ्नो निर्णय शक्ति नगुमाउनु होला, रिसमा आएर आवेशमा आएर कुनै कामहरू त्यति नगर्नु होला। स्वास्थ्यको हिसाबले व्यक्तिगत जीवनमा काँध दुख्ने शनिका कारणले है, तपाईको शनिले चाहिँ खुट्टा दुख्ने, काँध दुख्ने, हड्डी दुख्ने, नसा दुख्ने, मानसिक तनावको स्थिति बढाउने, खुट्टाको समस्या पार्ने, खुसीमा कम गराइदिने ती कारण छन्। अब शनि चाहिँ न्यायका ग्रह हुन्, कर्मदाता हुन्, कर्मयोगी हुन् र जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्रदान गर्छन्। त्यस कारणले कर्म सही राख्नुहोला। शनिबारको दिनमा मिल्छ भने दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस् र यसै गरी हवन गराइदिनुहोस्, योग्य गराइदिनुहोस्, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब मङ्गल मिथुन राशिमा वक्री छन् 2081 सालको माघ महिना, फागुन महिना। अब यो चैत्र महिनामा, चैत्र महिनाभरि हामीले शनि एक तपाईको शनिपछि सूर्य शनिपछि मङ्गल मिथुन राशिमा वक्री छन्, मार्गी छन्। मार्गी हुँदाखेरि अब मङ्गल ग्रह एक सेनापति ग्रह हुन् सूर्यपछिका है, यिनले पनि नवग्रहको प्रतिनिधि मन्त्रीको रूपमा गर्ने गर्छन्। र यसै गरी हामीले अब 2081 साल चैत्र महिनामा मङ्गलले चाहिँ मेष राशिका व्यक्तिलाई के कस्तो फलको प्राप्ति गराउँछन् त नि र के कस्ता सामना गर्नुपर्छ भनेर हेर्दाखेरि मेष राशिका व्यक्तिलाई लग्नेश र अष्टमेश भएर मङ्गलदेव तपाईको लागि तृतीय भावमा मार्गी भएका छन्। तपाईको पराक्रम यात्रा भावमा गएर दाजुभाइ दिदीबहिनीप्रतिको रुचिको कारक हो र मार्गी हुँदै गर्दा यस समयमा तपाईको लागि विभिन्न क्षेत्रबाट केही सुधारहरू, यात्राहरू, विदेश यात्राहरू मङ्गलले पनि तपाईलाई प्रदान गरेका छन्। मिडिया संस्थाहरूबाट अत्यधिक रुचिको वृद्धि गर्न सक्छन् मेष राशिका व्यक्तिलाई। छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, जब मङ्गल मिथुन राशिमा सिधा तपाईको लागि यसले ऊर्जाले भरिपूर्णता रहनेछ। तेस्रो घरमा रहनु नै तपाईको लागि अनुकूल अवस्थाको सिर्जना गर्नुभएको छ। यो समयमा धर्म, कर्म, विवाह, व्रतबन्ध, शुभ कार्यहरू, विभिन्न यात्राका तयारी गर्न सक्नुहुन्छ। तपाईको लागि भाइ बहिनीको विशेष कृपाहरू रहनेछ। कान्छो भाइसँगको लागि भने केही स्वास्थ्यमा प्रभाव पार्न सक्छ, तिनीहरूसँगको सम्बन्धमा झगडा हुन सक्छ, यस्ता गतिविधिहरू रहेका छन्। तपाईको यसबाहेक तेस्रो घरमा मङ्गलले तपाईलाई पूर्ण रूपमा नवौं घरमा रहेका छन् र साथमा चाहिँ केही झगडा र विवादित विषयबाट पर रहनुहोला भनेर मङ्गलदेवले तपाईलाई देखाउनु भएको छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धाको परीक्षाका लागि राम्रो समय रहेको छ, किनभने यो तपाईको लागि एउटा शुभ समय हो। शत्रु र प्रतिद्वन्द्वीहरूमाथि हानि पुग्न सक्ने भएको कारणले आफ्नो बुबा, आमा या अन्य मार्गदर्शन तपाईले गर्नुपर्ने हुन्छ। तपाईको स्वास्थ्यका लागि विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसबाहेक तपाईको आठौं घरमा पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित मङ्गलको पूर्ण दृष्टि छ। उच्च स्थानमा तपाईको लागि मङ्गलले होटल, व्यवसाय, IT engineer, software engineer आदि क्षेत्रबाट तपाईको लागि शुभ फल प्रदान गर्नुभएको छ र विशेष गरेर तपाईको लाभदायक प्राप्त गर्नुभएको छ। भर्खरै तपाईको स्थान पूर्ण गरेर अहिले जागिर खोजिरहने समयमा तपाईको करियरमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र खुसीहरू धेरै प्राप्त गर्दै हुनुहुन्छ। मेष राशिका व्यक्तित्वहरूले अत्यधिक शुभ योग बनेको छ। साथमा चाहिँ तपाईको यहाँ अनेक प्रकारका यात्रामा पनि ठुल्ठुला व्यक्तिहरूसँगको भेटघाट हुनेछ। अब शुक्र मीन राशिमा उच्च छन् र गोचर गरिरहेका छन्। अब मीन राशिमा शुक्र चाहिँ वक्री हुनेछन् है। 2081 सालको यही चैत्र महिनामा तपाईको 17 गते, तपाईको 2 गतेबाट विशेष गरेर यो समयमा चाहिँ चैत्र महिनामा शुक्र वक्री हुनेछन् मीन राशिमा गएर। अब वक्री अवस्थामा रहँदाखेरि शुक्रले मेष राशिका व्यक्तित्वहरूलाई 2081 सालको चैत्र महिनामा तपाईँको 12औं भावमा द्वितीय सप्तमेश भएर 12औं स्थानमा गएका छन्। अब यो बेला वक्री भएका छन्। अध्यात्म क्षेत्रबाट, धर्म कर्मबाट, पूजापाठबाट आदि क्षेत्रबाट तपाईँलाई अत्याधिक सफलताको प्रदान शुक्र ग्रहले पनि प्रदान गरेका छन्। सहयोगहरू, लाभहरू विभिन्न ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ र जागिर पेसाको क्षेत्रमा, नोकरीको क्षेत्रमा लाभहरू प्राप्त गर्न सक्ने, नोकरी, व्यापार, व्यवसायमा तपाईँको सक्षम बनाएर करियरमा, तपाईँको जीवनमा, नोकरी पेसामा अगाडि बढाउनुहुनेछ मेष राशिका व्यक्तिहरूलाई। व्यापार, व्यवसाय, बिजनेसलाई लिएर तपाईँले नयाँ नयाँ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, अत्याधिक नाफा कमाउन सक्नुहुन्छ। विदेश यात्राको योग बनेको छ। विदेश यात्रा माध्यमद्वारा धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। खर्च कम भए पनि तपाईँको लागि यसले त्यो बीचबीचमा केही खर्चको बढोत्तरी पनि गर्नेछन् भनेर देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, वास्तविक सुख, शान्ति, समृद्धि, सफलता, राम्रो योगहरू बनेको छ। मीन राशिमा शुक्र वक्री हुँदा स्वास्थ्यमा पनि राम्रो रहनेछ। निदमा भने अलिकति केही समस्या रहन सक्छ, निद्रा नलाग्ने, यी विभिन्न कारणहरू हजुरहरूको लागि रहेको छ। र शुक्र ग्रहको बारेमा तैँले त विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूले यो शुक्र वक्री हुँदै गर्दा ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। 2081 सालको हामीले यही बुध ग्रह जुन छन्, पहिला त तपाईँको मीन राशिमै छन्, तर मीन राशिमा तपाईँको लागि यो 8 गतेबाट पूर्ण रूपमा वक्री चल्नेछन् मीन राशिमा बुध ग्रह। यसले गर्दाखेरि अब कस्तो फलको प्राप्ति गराउँछन् त नि भनेर मैले सर्टकटमा लिएको छु। मीन राशिमा बुध वक्री हुँदै गर्दा मेष राशिका व्यक्तिलाई अत्याधिक राम्रो सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यका ढोकाहरू, सुतेको भाग्य जाग्ने उठ्ने, तपाईँको लागि आफ्नो जीवनमा जुनसुकै प्रयास गर्नुभएको छ ती प्रयासहरू सफल हुने, खर्चको कम भएर बीचमा चाहिँ केही पैसा फस्न सक्ने सम्भावना बुध ग्रहबाट देखिन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षा, शिक्षाको क्षेत्रमा कामयाबी र सक्सेस बनाउने छन् भने तपाईँको अत्याधिक समय दिनुपर्छ। कानुनी क्षेत्रमा इन्भेस्ट गर्दाखेरि जोगिनु होला, यो समय तपाईँको लागि नराम्रो हुन सक्छ। कानुन विरुद्ध गएर या गलत कार्यहरूमा सहभागी नभइदिनु होला। झुटा आरोप, झुटा कुराहरू, झुटो गवाही दिनबाट जोगिनु होला मेष राशिका व्यक्तिहरूले। अब बुध फेरि मीन राशिमा अस्त हुन्छन्। कहिलेबाट भन्दाखेरि तपाईँको लागि बुध अस्त हुनेछन् विशेष गरेर तपाईँको यही चैत्रको 3 गतेबाट है, चैतको 3 गतेबाट बुध अस्त हुन्छन्, फेरि वक्री हुन्छन् है। अब यो बेलामा चाहिँ मेष राशिका व्यक्तिहरूलाई बुध ग्रह तेस्रो र छठौँ स्थानका प्रतिनिधि भएर 12औं स्थानमा अस्त हुँदा जीवनको विभिन्न क्षेत्रमा आफ्ना प्रयासहरूमा अलिकति समस्याको सामना गर्नुपर्छ। तर बुध धेरै बेरसम्म अस्त हुनेछन्, केही दिनको लागि मात्रै छन्। जहाँसम्म हुन्छ तपाईँको मेहनत यदि बलियो छ, तपाईँका कर्म बलिया छन् भने अत्याधिक सफलता र उन्नति प्रगति प्राप्त तपाईँले यहाँ गर्नुहुनेछ। मनचाहा यात्रा, इच्छा र मनोकामनाहरू पूर्ण हुने, अप्रियसित घटनाहरू तपाईँका जीवनमा हुनेछन्, जुन सोच्दै नसोचेका कुराहरू तपाईँको जीवनमा घटित हुनेछन्। यसका कारणले गर्दाखेरि मन नपर्न सक्छ, केही कुराहरूमा तपाईँको रुचि नहुन सक्छ, त्यो चिजमा पनि बाध्य हुन सक्नुहुन्छ। र जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रहरूबाट हेर्ने हो भने तपाईँले अलिकति यो अस्तको समय 2-4 दिन चाहिँ घाटा बेहोर्नु पर्ने हुनसक्छ। चैत्र महिनाको 3 गतेबाट 4, 5, 6, 7 गते छ, 4 दिनसम्ममा घाटा बेहोर्नु पर्ने हुनसक्छ। यी 4 दिनसम्ममा बुधको अलिकति विधि विधान गर्नुहोला। र आर्थिक जीवनलाई हेर्ने हो भने मेष राशिका व्यक्तिलाई यस अवधिमा पैसा उधार कसैलाई दिने, ऋण दिने, पैसाको कारोबार गर्दाखेरि जोगिनु होला भनेर देखिन्छ। र यसमा चाहिँ आर्थिक स्थितिलाई बलियो बनाउने कोसिस गर्नुहोला, सेभिङतिर लाग्नुहोला। प्रेम जीवनको बारेमा कुरा गर्दा तपाईँ दुई बिचको कुनै कुराको बारेमा वाद विवाद बहसहरू उत्पन्न हुन सक्ने देखिन्छ। पार्टनर बिचको कुरा गर्दा धैर्य राख्न अति आवश्यक छ। बुध तपाईँको यस समयमा अस्ताउने अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। रोग प्रतिरोगको क्षमताका कारणले गर्दाखेरि तपाईँको आफ्नो खुट्टामा गम्भीर दुखाइको गुनासोहरू उत्पन्न हुन सक्ने भएको कारणले गर्दाखेरि दिनहुँ ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय मन्त्रको जप गर्ने र भगवानको ध्यान आराधना गर्दाखेरि समग्रमा मेष राशिका व्यक्तिलाई जीवनमा अत्याधिक उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति भएर सुख भोग गर्नुहुनेछ। भाग्य निरन्तर उदय हुनेछ। किनकि 2081 सालको चैत्र महिनामा अन्तिममा धेरै ग्रहहरूका परिवर्तन भएर फेरि 2082 साल लागिसकेपछि अनेक ग्रहहरूको परिवर्तन हुनेछ।
मङ्गल एक आगो जस्ता ग्रह हुन्, सेनापति ग्रह हुन् र अब यो तपाईको लागि हामीले समग्रमा हेर्दा राशिको तेस्रो राशिमा गोचर गरिरहेका छन्। यसले पनि तपाईलाई भरिपूर्ण ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्ने भए यसमा चाहिँ समग्रमा अति उत्तमको योगहरू बनेको छ भने अब म यस राशिलाई यहीँ नै सकेर म अर्को राशिमा फेरि लिएर उपस्थित हुनेछु। वृष राशिको सबैजनाले हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। स्वागत छ तपाईँलाई 2081 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफलमा वृष राशिका व्यक्तित्वहरूका लागि। पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हृदयकमलबाट नमन छ। दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा गरून्। हाम्रो एस्ट्रो दर्शन परिवारमा सम्पूर्णलाई स्वागत छ। र यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै चैत्र महिना 2081 सालको मासिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो महिनाभरि सूर्य, शनि, मङ्गल, बुध, शुक्र, गुरुको राशि परिवर्तन छ। राहु र केतु तपाईँको मीन राशि र तपाईँको कन्या राशिमा रहेका छन्, गुरु वृष राशिमा रहेका छन् र सूर्य मीन राशिमा रहनेछन् र बुध तपाईँको मीन राशिमा, शुक्र मीन राशिमा। अद्भुत चतुर्ग्रह योग बनेको छ र 2081 साल चैत्र महिना वृष राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, मुद्दा मामिला, प्रेम जीवन, वैवाहिक जीवन, साथीसँगको सम्बन्धमा, शिक्षाका क्षेत्रमा, सन्तानको पक्षमा के कस्तो रहन्छ जस्ताका तस्तै भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस्, चैत्र महिनाको राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु वृष राशिका लागि। अब गुरुको घरमा 11औं घरमा प्रवेश गर्दै हुनुहुन्छ सूर्यनारायण 2081 साल चैत्र 1 गतेबाट। सूर्य तपाईँको आया भावमा चौथो स्थानका सुखेशका मालिक भएर आया भावमा प्रवेश गर्दै हुनुहुन्छ। लाग्दैछ लट्री, हुँदैछ पैसाको वर्षा। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपा, सूर्यदेवका कृपाले तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। जीवनमा सुतेको भाग्य जाग्दैछ, उज्यालो जीवन तपाईँलाई प्राप्ति हुँदैछ। भाग्य यहाँ चारै दिशाबाट खुल्दैछ, चारै दिशाबाट धनको वर्षा, पैसा कमाउने अवसरहरू वृष राशिका व्यक्तिहरूलाई पर्दैछ। लट्री, भाग्यचिट्टा, विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू तपाईँहरूको लागि मालामाल हुने समय आएको छ। सूर्य मीन राशिमा प्रवेश गर्दै गर्दा तपाईँको लागि वृष राशिका व्यक्तिलाई जीवनमा सुख सुविधा, खुसी, लग्जरी लाइफको प्राप्ति गर्दै हुनुहुन्छ। विद्या बुद्धिका क्षेत्रमा महासफलता प्राप्ति गर्दै हुनुहुन्छ। परिवारमा खुसीका साथ समय बित्नेछ। शुभ कार्य, मङ्गलिक कार्य, विदेश यात्रा, यात्राका क्षेत्रमा यात्राको सौभाग्य जुरेको छ। कई यात्राहरू हजुरहरूले गर्न पाउनुहुनेछ। सूर्य मीन राशिमा गोचर गर्दा तपाईँको करियरमा उन्नति प्रगति हुनेछ। लामो अवधिबाट यदि तपाईँले कुनै करियरलाई चेन्ज गर्न चाहनुहुन्थ्यो, जागिर परिवर्तन गर्न चाहनुहुन्थ्यो, कुनै व्यापार गर्न चाहनुहुन्थ्यो, कुनै विदेशी व्यक्तिसँग मिलेर काम गर्ने इच्छाहरू थिए भने तपाईँको जीवनमा अत्याधिक सफलताहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। तपाईँको यो गोचरले जागिर, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा करियरमा प्रगति उन्नति प्रदान गर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा पनि नयाँ नयाँ रणनीतिहरू अपनाएर सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यसबाट तपाईँले उच्च नाफाहरू कमाउन सक्नुहुनेछ र आर्थिक जीवनमा सुख सुविधा, जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउनेछ र तपाईँको आर्थिक कारोबार गर्दाखेरि चाहिँ अलिकति होसियार भइदिनु होला। पैसा भोलि गएर नफसोस् भन्ने कुराहरूमा ध्यान, धन जम्मा गर्ने समय, बचत गर्नमा देवगुरु बृहस्पति र सूर्य नारायण भगवानले हजुरलाई विशेष गरेर प्रदान गर्नेछन्। विद्या र बुद्धिका क्षेत्रमा आजसम्म नसकेको पढाइको क्षेत्र वृष राशिका व्यक्तिहरूलाई साक्षात् सरस्वतीको कृपा र माताको कृपाले गर्दाखेरि जे गर्यो त्यो सत्य हुनेछन्। व्यक्तिगत जीवन तपाईँको आफ्नो जीवनसाथीबाट अत्याधिक खुसी प्राप्ति हुनेछ। जो विवाह भएको थिएन, अब चैत्र महिनामा विवाह त जुर्दैन, चैत्र महिनाभरि विवाह प्रेम जीवनमा निकै इन्जोय गर्ने समय रहेको छ। एकअर्काप्रति खुसी ल्याउनेछ।
तपाईँ दुवै बीचको सँगको खुसीका क्षणहरू बिताउने मौका पाउनुहुनेछ। स्वास्थ्यको हिसाबले तपाईँको शारीरिक तन्दुरुस्तीहरू सन्तुष्टि प्राप्ति हुनेछ। तपाईँको रोग प्रतिरोधको क्षमता बलियो हुनेछ। आँट, बल, जोस, पराक्रमको वृद्धि गर्नुहुनेछ भने यो महिनामा अन्तिम महिना हो 2081 सालको। यसका कारणले वृष राशिका व्यक्तिले तपाईँले मङ्गल ग्रहको हवन एवं पूजा गराइदिएमा राम्रो भएर उन्नति प्रगति भएर अझै खुसी, सुख, शान्ति, समृद्धि, मङ्गल र केतुको विधि विधान गर्नुहोला। वृष राशिका व्यक्तिले तपाईँको लटरी पर्नेछ। यसै गरी अब अर्को शनिदेव रहेका छन्। शनिदेव अस्त रहेका छन् तपाईँको कर्म स्थानमा। दशौं स्थानका मालिक र तपाईँको आयभावका मालिक भएर शनिदेव तपाईँको आफ्नै कुम्भ राशिमा दशौं स्थानमा अस्त भएका छन्। नवौं स्थान र दशौं स्थानका स्वामी हुन्। वृष राशिका व्यक्तिहरूलाई शनिदेवले दिँदैछन् तपाईँको कर्म क्षेत्रमा, करियरमा, व्यापारमा, व्यवसायमा अलिकति आर्थिक समस्या पार्न सक्छन्। हजुरहरूले वृष राशिका व्यक्तिहरूले शनिलाई अलिकति राम्रो बनाउने काम गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवनका समस्याहरूको सामना गर्न सक्ने शक्ति राख्नु पर्यो। त्यो कारणले यदि तपाईँका कर्म बलिया छन्, तपाईँले सत्कर्म गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, अरूको सहयोग गर्नुहुन्छ, दुखी गरिबहरूलाई भोजन गराउनुहुन्छ, गौमाताको सेवा गर्नुहुन्छ, चराचुरुङ्गीलाई खाना दानाहरू दिनुहुन्छ भने व्यक्तिगत जीवनमा तपाईँको अचानक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नयाँ नयाँ अवसरहरूको प्राप्ति र भाग्यले साथ दिनेछ। सोचेका आँटेका काम कर्महरू पूर्ण भएर जानेछन्। लटरी तपाईँलाई पनि शनिदेवले प्रदान गर्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रहरूमा शनिदेवले 2081 साल चैत्र महिनामा कुनै वरिष्ठ अधिकारीसँगको सम्बन्धलाई चाहिँ रिसाउने काम नगर्नुहोला, त्यहाँ विवाद गर्ने काम नगर्नुहोला। कसरी हुन्छ ती व्यक्तित्वहरूलाई आफ्नो प्रभावमा लिने कोसिस मिठो बोलेर भन्ने कुराहरू शनिदेवले देखाउनु भएको छ। 2081 सालको चैत्र महिनामा वृष राशिका व्यक्तिहरूलाई उत्कृष्ट कामको लागि प्रशंसा नपाउन सक्नुहुन्छ, तर नआत्तिनुहोला। ए तपाईँले गरेको कामलाई तारिफ गर्नुपर्ने त्यो नसोच्नुहोला। तपाईँले कर्म सही गर्नुहोस्, जीवन भाग्य तपाईँको उदय हुनेछ, धनको वर्षा हुनेछ, पैसाको वर्षा हुनेछ, लटरी चाहिँ लाग्नेछ। व्यापार व्यवसायलाई हेर्ने हो भने व्यक्तिगत जीवनमा यसबारेमा उचित नाफाहरू तपाईँले कमाउन पाउनुहुन्छ। समाधानी अपनाएर अगाडि बढ्नुहोस्। धन धान्यको वृद्धि, सुखको वृद्धि हुनेछ। आर्थिक जीवनमा वृष राशिका व्यक्तिलाई उचित योजनाहरू, अनावश्यक खर्च घाटा बेहोर्नुपर्ने हुनसक्छ। यसबाहेक तपाईँका लागि उल्लेखनीय रकमहरू कमाउन, बचाउन तपाईँ सफल पनि हुन सक्नुहुन्छ र धेरै ठाउँबाट धनको वृद्धि हुने योगहरू बनेका छन्। शनि अस्त हुँदै गर्दा कुम्भ राशिमा दशौं स्थानमा भाग्यस्थानको समय भएर 2081 सालमा हामीले हेर्ने हो भने चैत महिना अन्तिम महिना हो। तपाईँले बोलेका शब्दहरू कुनै व्यक्तिलाई मन नपर्न सक्ला, त्यसमा मन नपर्दैमा कसैले तपाईँको कुरा काट्दैमा तपाईँ दुखी नहुनुहोला। किन भन्दाखेरि यति एक महिना मात्रै शनिले अस्त भएको बेलामा अलिकति बाधा पुर्याउन सक्छन्। यसै गरी तपाईँको जीवनमा खुसी कम हुन सक्छ। यस्तो अवस्थामा आपसी सम्बन्ध कायम राख्नुपर्ने अवस्था हुन सक्छ र तपाईँको कुरा गर्दाखेरि व्यक्तिगत जीवनमा समाधान रहेर अगाडि बढ्नुहोला। किनभने दाँत दुख्ने समस्या, रोगको अलिकति समस्या पार्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मङ्गलबारको दिनमा केतु ग्रहको हवन, पूजा, आराधना यदि गर्नुभयो भने धेरै राम्रो हुन्छ। ओम केम केतवे नमः, ओम मङ्गलाय नमः विशेष गरेर पूजा आराधना गर्नुभयो भने तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, राज्य, पद प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। साथमा चाहिँ अब यहाँ तपाईँको लागि अर्को मङ्गल ग्रह तपाईँको मिथुन राशिमा मार्गी भएका छन्। यो बेला वृष राशिका व्यक्तिहरूका लागि मङ्गल ग्रह वृष राशिमा मार्गी हुँदै गर्दा तपाईँको दोस्रो घरमा प्रत्यक्ष रूपमा मार्गी भइरहेका छन् र कुण्डलीको दोस्रो घर भनेको धन, बचत र तपाईँका छिमेकी आफ्ना कारक ग्रह हुन्। जब मङ्गल प्रत्यक्ष रूपमा यस भावमा तपाईँको रहँदाखेरि अलिकति अहङ्कारको वृद्धि हुन सक्छ, छिमेकीसँगको सम्बन्ध बिग्रन सक्छ। यस कारणले गर्दा तपाईँको पारिवारिक जीवनमा सदस्य बीचमा सम्बन्ध बिग्रने भएका कारणले गर्दाखेरि तपाईँले नरम विचार, नरम भावहरू, सकारात्मक सोचद्वारा अगाडि बढ्नुपर्ने हुन्छ। बोल्दाखेरि, सल्लाह सुझाव गर्दाखेरि, अरूलाई कसैलाई काउन्सिलिङ गर्दा, विद्याको प्रयोग गर्दा बोल्दाखेरि वाणीमा अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँका आफन्तहरू पनि शत्रु भइदिन सक्छन्, छिमेकीहरू शत्रु भइदिन सक्छन्, तपाईँको चित्त दुख्न सक्ला, तपाईँका बोलीहरू राम्रो नहुन सक्ला, केही वैवाहिक जीवनमा समस्या आउला, वाणीमा समस्या आउला। यी कुराहरूमा तपाईँ नआत्तिनु होला। यति एक महिना मात्र हो। र दोस्रो घरमा मङ्गल तपाईँको लागि पाँचौँ र आठौँ, पाँचौँ, आठौँ, नवौँ घरलाई प्रत्यक्ष रूपमा तपाईँको दृष्टि रहेको छ। मङ्गल मिथुन राशिमा सिधा मार्गी हुँदा बच्चाहरूको शिक्षा, प्रेम सम्बन्धमा सकारात्मक प्रभावहरू, IT, engineer, doctor पढ्नमा विशेष गरेर साइन्स म्यानेजमेन्टसँग सम्बन्धित पनि तपाईँलाई चाहिँ मङ्गल ग्रहले सहयोग गरिदिन्छन्।
विद्या र बुद्धिमा राम्रो हुनेछ। यद्यपि तपाईँ कुनै इन्जिनियरिङ गर्दै हुनुहुन्छ, इन्जिनियर क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि अझै राम्रो हुनेछ। विद्यार्थीजनहरूका लागि फाइदाजनक हुनेछ। मङ्गल ग्रहले आठौँ घरमा तपाईँको दृष्टि राखेका छन्, जसका कारणले आफ्नो जीवनका क्षेत्रहरूमा संयुक्त सम्पत्तिको वृद्धि गर्नेछन्। जीवनमा यो अवस्था चाहिँ तपाईँको पार्टनर बीचमा स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। काममा समाधानीपूर्वक गाडी चलाउनु पर्ने अवस्था देखिन्छ कुनै सवारी साधन यात्राहरू गर्दाखेरि, किनकि द्वितीय भावमा बसेर सिधा अष्टम भावमा दृष्टि रहेको छ। यसका कारणले पञ्चम, अष्टम, नवम स्थानमा दृष्टि रहेको कारणले धर्म कर्मप्रतिको आस्था राम्रो छ। स्वास्थ्यको अलिकति मङ्गल ग्रहले ख्याल गर्नु भनेर देखिएको छ। नियमित रूपमा तपाईँले स्वास्थ्यको जाँच चेकअप गराइराख्नुहोला र देवी दुर्गालाई रातो फुलहरू चढाउनु भयो भने, देवी माता दुर्गाको आराधना गर्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। दुर्गा मातालाई रातो फुल, गुलाबको फुलहरू चढाउनुहोला, अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। वहीँ अब देवगुरु बृहस्पति पछिको हाम्रो दैत्य गुरु शुक्र राज्य पनि तपाईँको मीन राशिमा गएर यही चैतको 2 गतेबाट चाहिँ वक्री अवस्थामा चल्नुहुनेछ। वृष राशिका व्यक्तिको आफ्नै लग्नेशको स्वामी भएर र षष्ठम स्थानका स्वामी भएर देवगुरु बृहस्पति तपाईँको लागि 11औं भावमा अस्त हुन गइरहनु भएको छ। यसले चाहिँ तपाईँको जीवनमा अपार सफलता सूर्य जस्तै यो शुक्र ग्रहले पनि तपाईँलाई लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, विवादित विषयमा विजय प्राप्ति, इच्छापूर्तिहरू, सपना पूर्ण गरिदिने, उच्च शिक्षाको प्राप्ति गर्ने, जो डाक्टर पढ्दै हुनुहुन्छ, साइन्स लिएर पढ्दै हुनुहुन्छ, उहाँहरूलाई सेयर मार्केटमा, अनलाइन डिजिटल मार्केटहरू देखुन र लिएर मीन राशिमा वक्री भएको शुक्रले अपार अपार प्रगति, उन्नति, सन्तुष्टि तपाईँका जीवनमा इच्छा पूर्ति गरिदिनेछन्। जागिर, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र, हरेक क्षेत्रमा तपाईँका सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। अडचन बाधाहरू समाप्त भएर जानेछन्। राम्रो राम्रो परिणाम, सुफलको प्राप्ति गर्नुहुनेछ। बिजनेस व्यापारमा औसत नाफा प्राप्ति गर्न सक्नुहुन्छ। बिजनेसको क्षेत्रलाई हेर्ने भने अलिकति मनलाई नियन्त्रण राखेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। वित्तीय क्षेत्र, आर्थिक क्षेत्र तपाईँले प्रशस्त धन सम्पत्ति कमाउन सक्नुहुन्छ र पैसा बचत गर्नमा तपाईँको लागि सफल हुने योगहरू बनेका छन्। र फेरि पनि आर्थिक कारोबार गर्दाखेरि विचार गरेकै राम्रो हुन्छ। निजी जीवन, पर्सनालिटी लाइफहरू तपाईँको लागि राम्रोसँग बित्नेछ। यसमा धेरै कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। 2081 सालको चैत्र महिनामा फेरि पनि सोच सम्झेर कार्यहरू गरेको राम्रो हुन्छ। कुनै प्लानिङ गरेको राम्रो हुन्छ। चैत्र महिना समाप्त भइसकेपछि 2082 सालमा देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। धेरै राम्रो समयको सुरुवात हुनेछ। यस समय अवधि तपाईँका सङ्कल्प, दृढ सङ्कल्पहरू, उच्च स्वास्थ्य उत्तम रहिरहनेछन्। र यसै गरी मङ्गलबारको दिनमा केतु ग्रहको पूजा, हवन आदि गराइदिएमा, ओम केम केतवे नमः मन्त्रको जप गरेमा पनि वृष राशिलाई गुरुले पनि निकै शुभ फल दिनेछन्। भनेदेखि अब यसै गरी बुध ग्रह रहेको छ। बुध वक्री हुँदैछन्। बुध वक्री हुँदाखेरि यो पनि मीन राशिमा तपाईँको लागि र यसै गरी बुध फेरि अस्त पनि हुनेछन् तपाईँको लागि चैत्रको 2 गतेबाट वृष राशिका लागि मीन राशिमा आय भावमा गएर बुध अस्त हुँदै गर्दा यो समयमा चाहिँ भगवान गणेशको कृपा तपाईँले प्राप्त गर्नका लागि बुधको मन्त्र जप गर्नुहोला, गणेश बिन्दाहत्ताको जप गर्नुहोला। फलस्वरूप तपाईँको बुध ग्रहले नयाँ नयाँ साथीहरू बनाउनेमा अवसर प्रदान गर्नेछन्, मित्रताहरू गाँसिनेछन्, आय आर्जनमा वृद्धि गर्नेछन्, बुद्धि विद्यामा आर्जन गर्नेछन्, व्यक्तिगत जीवनमा खुसी प्रदान गर्नेछन्, सुतेको भाग्यलाई जगाइदिनेछन् र तपाईँको उत्कृष्ट सञ्चार कौशल्य क्षेत्रमा खुसी सक्षम आफूलाई प्राप्त गर्न सक्नुहुनेछ भनेर धेरै क्षेत्रहरूमा देखिएको छ। बुधले पनि पाँचौँ भावमा तपाईँको पूर्ण दृष्टि रहेको छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा इच्छित परिणामहरू प्राप्त गर्न सक्ने, जागिर पेसामा नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्ने, जीवनमा अत्याधिक खुसीहरू प्राप्त गर्न सक्ने यस अवधिमा तपाईँको लागि अनुकूल रहेको छ। व्यक्तिगत जीवन, व्यापारमा, व्यवसायमा नाफा कमाउने अवसरहरू बुध ग्रहले तपाईँलाई प्रदान गर्नुहुनेछ। तपाईँको हरेक पाइला पाइलामा व्यापारिक क्षेत्रमा पार्टनरको सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू यस्तो प्रदानहरू गर्नुभएको छ। आर्थिक जीवनको कुरा गर्दा बुध ग्रहले 2081 साल चैत्र महिनामा तपाईँलाई प्रशस्त पैसा कमाउने अवसरहरू प्रदान गर्नेछन्। यस्तो अवस्थामा तपाईँले थुप्रै पैसाहरू कमाएर सफल जीवन पनि प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ र यसै गरी तपाईँको जीवनमा आफू बचत गर्नमा पनि सक्षम हुनेछ। प्रेम जीवन, जीवनसाथीको समय, एकाअर्काप्रतिको योगदान तपाईँको लागि शुभ रहनेछ। यसै गरी व्यक्तिगत जीवन तपाईँको रोग प्रतिरोधको क्षमता पनि बलियो हुनेछ। रोगबाट लड्न सक्ने शक्तिहरूको प्राप्त गराउन सक्छन्। समस्याहरूबाट अन्त भएर तपाईँको लागि खुसीहरू र समृद्धिहरूमय जीवन भरिदिनेछन्। देवगुरु बृहस्पतिको हवन पूजा आराधना गर्यो भने अझै राम्रो हुनेछ। वहीँ फेरि तपाईँको यही चैत्रको 8 गतेबाट जब बुध ग्रह फेरि तपाईँको अब अस्तपछि वक्री हुनेछन्, मीन राशिमै गएर आयभावमा, यसले पनि तपाईँलाई आय आर्जनका मार्गहरू बढोत्तरी गरिदिनेछन्, धनको वृद्धि गरिदिनेछन्, नोकरी व्यापार व्यवसायमा मेहनतका राम्रा अवसरहरू प्राप्ति गराउनेछन् र केही समाधानीबाट काम लिएको राम्रो हुन्छ। यस दौरानमा विभिन्न स्थितिहरू परिस्थितिहरू सबै परिवर्तन हुनेछन्। परिश्रम र लगन र अध्ययनले विद्यार्थीहरूलाई पनि पढाइ लेखाइमा जति बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए, ती समस्याबाट मुक्ति प्राप्त गरेर धन धान्य, सुख शान्तिहरू, समृद्धिहरू, विजयहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्, किनकि यसमा अति उत्तम बनेको छ। अनि देवगुरु बृहस्पति मीन राशिमा रहेका छन्। मीन राशिमा तपाईँको लागि अहिलेको अवस्थामा मार्गी अवस्थामा छन्। यसले वृष राशिका व्यक्तिहरूलाई मार्गी अवस्थामा रहिरहँदाखेरि यो बेलामा चाहिँ तपाईँको सहकर्मी, वरिष्ठ अधिकारीसँगको सम्बन्धलाई चाहिँ अलिकति राम्रो बनाएर अगाडि बढ्नुहोला। यसअनुसार तपाईँको जीवनमा अनेक प्रकारका शुभ फलहरू, आयमा वृद्धिहरू, धनको वृद्धिहरू, खुसीहरू, जीवनमा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुहोला। थोरै आँखा, दाँत, खुट्टाको इन्फेक्सन समस्याहरू थोरै रहन सक्छ। ओम गुरवे नमः मन्त्रको आदि जप गर्नुभयो, आफ्ना कर्महरू सत्कर्म राखेर अगाडि बढ्नुभयो भने जीवनमा प्रत्यक्ष रूपमा धेरै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, सबैको जय होस्। अन्तिम महिना 2081 साल चैत्र महिनाको यो राशिफल थियो। यहाँहरूका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ भनेर म लिएर आएको थिएँ। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। म परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। मिथुन राशिका लागि 2081 सालको अन्तिम महिना कस्तो रहेको छ, शुभ अशुभ र यसै गरी तपाईँको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, विदेश यात्रा, शिक्षा दीक्षा, सन्तान, आफन्तजनहरूप्रतिको के कस्तो रहेको छ मिथुन राशिका लागि जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत देश विदेश संसारका कुनाबाट हेर्ने पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज मैले 2081 सालको चैत्र महिनाको मिथुन राशि लिएर उपस्थित भएको छु। यो महिनामा सूर्य, मङ्गल, बुध र यसै गरी देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। समग्रमा तपाईँको लागि यो चैत्र महिना कस्तो रहन्छ त मिथुन राशिका लागि? पहिला हामीले सूर्यबाट फलित गर्नेछौँ। 2081 सालको चैत्र महिनामा मिथुन राशिलाई सूर्य तपाईँको कर्मस्थानमा प्रवेश गर्नुहुनेछ मीन राशिमा कुम्भ राशिबाट निस्केर। र यसै गरी समग्रमा मिथुन राशिका लागि सूर्य मीन राशिमा गोचर गर्दै गर्दा सूर्य दशौं घरमा गोचर, कर्मस्थानमा गोचर गर्नुहुनेछ। जो राज्य क्षेत्रमा, पोलिटिसियन क्षेत्रमा हुनुहुन्छ, व्यक्तिगत जीवनको विकासको अवसर प्राप्ति हुनुहुनेछ। सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि राज्य पद प्रतिष्ठा यात्राको योगहरू जुरेको छ। अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ। भाग्यले साथ दिनेछ। सोचेका कार्यहरू सफल हुनेछन्, आँटेका कार्यहरू सफल हुनेछन्। जीवनमा खुसी र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र यसै गरी तपाईँको उच्च पद प्रतिष्ठा सम्मान इज्जत प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ जागिर पेसाको अवसर प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुनेछ। सजिलै कार्यहरू सफल गर्न सक्ने देखिन्छन्। जीवनमा अत्याधिक फाइदा र लाभहरू पुग्न सक्छन्। तपाईँको जीवनमा साथै व्यापार व्यवसायमा प्रगति गर्ने अवसरहरू, नयाँ नयाँ व्यापारको सुरुवात गर्ने समयको योगहरू छ। यसका साथसाथै यस समयमा तपाईँले चाहिँ अगाडि बढ्ने नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिने भएको कारणले गर्दा 2081 सालको चैत्र महिनामा सूर्य ग्रहले विचार धारणापूर्वक तपाईँको लागि समृद्धिमय जीवन र धनी बनाउनु हुनेछ र आम्दानीका स्रोतहरू वृद्धि गर्नुहुनेछ। भाग्यले साथ दिनेछ। दिन प्रतिदिन तपाईँको उन्नति प्रगति हुने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईँको व्यक्तिगत जीवनको कुरा गर्दा विशेष गरेर पार्टनर या अन्य क्षेत्रहरूमा पनि सफलता प्रदान गर्नेछन्। यसको साथसाथै तपाईँको लागि पार्टनर बिचमा खुसी, सुख, शान्ति, समृद्धि, उच्च स्वास्थ्य प्राप्तिका साथसाथै रोग प्रतिरोधको क्षमता पनि बलियो भएर जानेछ। र यसै गरी भगवान रुद्रको र यसै गरी सूर्य नारायणले चाहिँ जब कर्मस्थानमा गोचर गर्दाखेरि जीवनमा धेरै राम्रा अवसरहरू र उन्नतिहरू प्रगतिहरू सजिलै प्राप्त गर्न सक्ने भएको कारणले भगवान रुद्रको पूजा एवं हवन गरेमा, रुद्र अभिषेक गरेमा जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ 2081 सालको चैत्र महिनामा। यसै गरी अब अर्को कुरामा चाहिँ यहाँ शनि अस्त हुँदै हुनुहुन्छ। शनि अस्त हुँदा मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल चैत्र महिनामा शनि अस्त भएर गोचर गरिरहनु भएको छ। यो बेला चाहिँ मिथुन राशिलाई तपाईँको आठौँ नवौँ घरको स्वामी भएर हाल तपाईँको नवौँ घरमा चाहिँ पूर्ण रूपमा गोचर गरिरहनु भएको छ। अस्त हुँदै हुनुहुन्छ कुम्भ राशिमा। यसले गर्दाखेरि जब शनि कुम्भ राशिमा अस्त हुँदा भाग्यस्थानमा तपाईँको दुर्भाग्यको सामनाहरू, अप्ठ्यारो परिस्थितिहरू, अब शनिसँग सम्बन्धित तपाईँले पूर्ण रूपमा विचार गर्नुपर्ने हुन्छ। शनिको विधि विधान गर्नुपर्छ, शनिको पूजा गर्नुपर्छ।
त्यसले तपाईको यस अवधिमा जीवनका कुनै पनि प्रमुख निर्णयहरू लिन जोगिनु पर्यो। जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्ना वरिष्ठ अधिकारी, कामको प्रशंसा जीवनमा तपाईले नपाउन सक्नुहुन्छ। यसका कारणले गर्दा तनावग्रस्त हुन सक्छ, शनिले दुःख दिन सक्छन्, शनिले अष्टमेश पनि हुन्, चोटपटक दुर्घटनाको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। यस कारणले गर्दाखेरि हजुरहरूले जोगिनुपर्ने अवस्था आएको छ। मिथुन राशिलाई शनिले त्यति राम्रो प्रतिफल परिणाम नदिन सक्छन् र व्यापारको कुरा गर्दा, व्यवसायको कुरा गर्दा यस व्यक्तिगत जीवनमा भाग्यले तपाईलाई साथ नदिन सक्छ। यी कारणले गर्दा तपाईको आफ्ना प्रतिद्वन्द्वीहरू कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ र तपाईको लागि जीवनमा अनेक प्रकारका कष्टहरू, बाधाहरू, समस्याको सामना गर्नुपर्ने हुन्छ। यदि तपाई आर्थिक जीवनलाई हेर्ने हो भने यो समयमा तपाईको पैसा कमाउनमा पछि पर्न सक्नुहुने, पैसाको कमी हुन सक्ने, भाग्यमा कमी हुन सक्ने, शत्रुहरू लाग्ने, यात्रामा कष्ट हुन सक्ने। यदि तपाई धार्मिक प्रविधिबाट अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिमय जीवन रहनेछ। यदि तपाईको आर्थिक जीवनलाई हेर्ने हो भने तपाईले थुप्रै पैसा कमाउन सक्नुहुन्छ, पैसा बचत गर्न पनि सक्नुहुन्छ। फेरि यदि तपाई सत्कर्मबाट अगाडि बढ्नुभयो भने यो शनिसँग सम्बन्धित तपाईले कालो चिज दान गर्ने, तिल दान गर्ने, तेल दान गरिदिने, कौवा, कुकुर, गाईलाई रोटी खुवाउने, चराचुरुङ्गीलाई रोटी खुवाउने, आटामा थोरै चिनी मिलाएर तपाईले खाना दिने कमिलाहरूलाई, यसो गर्दाखेरि तपाईको जीवनमा शनिप्रतिको पोजिटिभ तपाईले फलको प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले साथ दिन्छ। साथमा चाहिँ आर्थिक जीवनलाई हेर्ने हो भने थुप्रै पैसा कमाउनमा चाहिँ तपाईको योग चाहिँ बनेको छ, सूर्यले दिनेछन्। प्रेम जीवनको कुरा गर्दा शनि अस्त हुँदाखेरि यसले अलिकति तितोपन, चिसोपन, प्रेम जीवनमा ब्रेकअपहरू ती समस्या आउन सक्छन्, जसका कारणले पार्टनर बीचको सद्भाव कमी भएर जान सक्छ, यसमा जोगिनुपर्छ। र अर्को कुरामा चाहिँ स्वास्थ्यको कुरा गर्ने भने मिथुन राशिका व्यक्तित्वहरूलाई जीवनमा केही स्वास्थ्यमा अलिकति बाधा पर्ने र पैसा खर्च गर्नुपर्ने स्वास्थ्यसँग सम्बन्धित बढी देखिएका छन्। यो चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था देखिएको छ, किन भन्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। र तपाईले हनुमान बजरङ्गको बाणको पाठ, हनुमानजीको पाठ, हनुमान चालिसाको पाठ आदि गर्नुभयो भने पनि हजुरहरूको जीवनमा पोजिटिभ राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि गर्न सक्नुहुन्छ। भाग्यले साथ दिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै र अब अर्को फेरि मङ्गल ग्रह छन्। 2081 साल यही तपाईको मार्गी छन् मिथुन राशिमा। मिथुन राशिमा तपाईको लग्नमा गएर अब चैत्र महिनाभरि यो महिनामा मङ्गल मार्गी हुँदा तपाईको लागि लग्नमा रहेका छन्। यसले अलिकति रोग प्रतिरोगको क्षमतालाई बलियो गर्नेछ, तर पार्टनर या पति पत्नी बीचमा अलिकति कमजोरी अवस्था रहन सक्छ मङ्गलका कारणले। ऊर्जाले भरिपूर्ण छ, सरकारी क्षेत्रमा राम्रो छ, आर्मी पुलिसमा काम गर्नेहरूका लागि राम्रो छ। अहङ्कार एकदमै बढी रिस उठ्ने, रिसलाई कन्ट्रोल गर्न गाह्रो हुने त्यही कुराहरू बढी देखेका छन्। मिथुन राशिमा यो ग्रहको प्रत्यक्ष रूपमा तपाईलाई भावनात्मक रूपमा नियन्त्रण गर्नुपर्ने हुन्छ। यसबाहेक तपाईको मङ्गल ग्रहले तपाईको लग्नबाट तपाईको चौथो, सातौँ, आठौँ घरमा हेरिरहेको छ। चौथो घरमा मङ्गल ग्रहको दृष्टिले तपाईको आफ्नी आमाबाट सहयोग पाउनुहुनेछ र तपाईको उनीहरूको स्वास्थ्यको बारेमा चिन्तित हुन सक्छ। तपाई आफ्नी आमाप्रति विशेष लगाव बढ्न सक्छ, प्रेम बढ्न सक्छ र सद्भाव आमा छोराको, आमा छोरीको अत्यन्त प्रेमहरू रहन सक्छ। मङ्गलका कारणले गर्दाखेरि तपाईको पूर्ण रूपमा सातौँ घरमा दृष्टि छ, अष्टम घरमा दृष्टि छ। यसले वैवाहिक जीवनमा चाहिँ अनेक प्रकारको कष्ट पुर्याउन सक्छ। मानिसहरूलाई विभिन्न क्षेत्रबाट फाइदा भयो भने तपाईको जीवनसाथीप्रतिको सहयोगहरू अपेक्षा गरेको तपाईको देखिएका छन्। रिसमा नआउनु होला। रिसले गर्दाखेरि पार्टनर, पति पत्नी बीचको मतभेदहरू, झगडाहरू निम्ताउने, बाधाहरू आउने, अनेक प्रकारको समस्याहरू आउने, जग्गा जमिनसँग सम्बन्धित तपाईको अप्ठ्यारो पर्न सक्ने आदि कुराहरू छन्। यस्तै होटल व्यवसायसँग सम्बन्धित जग्गा जमिनसँग कारोबार गर्दा भने राम्रो त राम्रै छ हजुरहरूको लागि, तर तपाईको जीवनमा संयुक्त सम्पत्तिको वृद्धि भएर जान्छ। तपाईको जीवनमा शनि अस्त हुँदै गर्दा र मङ्गल तपाईको लग्नमा मार्गी हुँदै गर्दा आफूले ख्याल चाहिँ स्वास्थ्यको गर्नुपर्छ, सावधानीपूर्वक सवारी साधन चलाउनुपर्छ। चोटपटकको योगहरू अलिकति मिथुन राशिलाई शनि र मङ्गलका कारणले बढी देखिएको छ, चोटपटक लाग्न सक्छ भन्ने कुराहरू देखिएका छन्। अब शुक्र चाहिँ तपाईको पूर्ण रूपमा यस मिथुन मीन राशिमा गएर वक्री हुँदैछन्। यस्तो अवस्थामा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, पाँचौँ र बाह्रौँ घरको स्वामी भएर शुक्र चाहिँ तपाईको दशौँ घरमा वक्री हुन जाँदै हुनुहुन्छ गुरुको घरमा बसेर। यो बेला मीन राशिका घरमा वक्री हुँदा मिथुन राशिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति, लग्जरी लाइफमा अलिकति चिन्ता अथवा केही त्यस्तो भय चाहिँ पार्न सक्छन् भनेर देखिएको छ। जस्ताका तस्तै यो राशिफल बच्चाको लागि विकासलाई लिएर तनावको वृद्धि हुन सक्ने भएको कारणले त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। जागिर पेसाको क्षेत्रमा, कामको क्षेत्रमा चिन्ता परेशानीहरू, भविष्यमा चिन्ताहरू आउन सक्छ। र वित्तीय क्षेत्रमा अलिकति खर्च हुन सक्ने देखिन्छ, अलिकति खर्चलाई सम्हालिएर अगाडि बढ्नु पर्यो। इष्टमित्रप्रतिको सम्भावना बीचमा अहङ्कारको समस्या उत्पन्न हुन सक्छ, समस्याहरू बढ्न सक्छन्, विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, रुगा खोकी आदिका स्थितिहरू बढ्न सक्छन्। त्यो कुरामा पनि हजुरहरूले ख्याल गर्नुपर्ने अवस्था बढी देखिएको छ।
बुध ग्रह गएर तपाईको लागि चैत्रको 2 गतेबाट अस्त हुनेछन्, फेरि मार्गी हुनेछन्, वक्री हुनेछन् र दशौं घरमा तपाईको लागि अब बुध ग्रह तपाईको चौथो र सुकेशका मालिक हुन्। अब तपाईको दशौं घरमा मार्गी हुँदैछन्, यसले चाहिँ तपाईको लागि अस्त हुँदैछन्। यो बेला तपाईले सम्मानहरू गुमाउनु पर्ने, चोरी हुन सक्ने, हराउन सक्ने, बुध ग्रहले चाहिँ तपाईलाई त्यति राम्रो देखाउँदैन। जीवनमा धेरै समस्याको सामना गर्नुपर्ने स्थितिको सिर्जना गर्न सक्छन्। जागिर पेसाको कुरा गर्दा, जागिरमा परिवर्तनको कुरा गर्दा सोच विचार तपाईको उच्च अपेक्षाहरू राख्नेहरूका लागि सल्लाह सुझाव अनुसार काममा सन्तुष्टि नहुन सक्ने, बाधाहरू हुन सक्ने, सबैप्रतिको तपाईको महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। जागिर पेसा, व्यापार व्यवसाय यस्तो अवस्थामा तपाईले व्यापार गर्दै हुनुहुन्छ, सम्झौता नयाँ नयाँ गर्नुबाट जोगिनु पर्यो, कारोबारमा हात हाल्दा जोगिनु पर्यो, व्यापार व्यवसायमा तपाईका समस्याहरू पर्न सक्छन्। आर्थिक जीवनको यसोबादीमा पैसा कमाउने असफल हुन सक्ने, पैसा बचत गर्नमा पनि तपाईको लागि असफल हुन सक्ने र केही निराशताका भावहरू र केही प्रति हुन सक्ने देखिन्छ र तपाईको लागि विपरीत अक्षरहरू पर्न सक्ने योगहरू बढी देखिएका छन्। प्रेम जीवन तपाईको लागि आफ्नो पार्टनर बीचमा धैर्यता कायम राख्नुपर्ने हुन्छ। साथमा चाहिँ पार्टनरको सँग बेकारका वाद विवाद, असमयका भावनाहरू पर्न सक्छन्। स्वास्थ्यको बारेमा कुरा गर्ने भने बुध ग्रहले अस्त हुँदै गर्दाखेरि तपाईको लागि पानीसँग सम्बन्धित एलर्जीहरू बढी, छालाको समस्याहरू, रोग प्रतिरोध क्षमता अलिकति कमजोर हुन सक्ने भएको कारणले डाक्टरको सल्लाह सुझाव दिएर अगाडि बढ्नुहोला। र अब बुध फेरि तपाईको लागि मिथुन राशिको तपाईको स्वामी भएर लग्नको मालिक भएर मीन राशिमै वक्री अवस्थामा रहनेछन्। यसले चाहिँ विशेष तपाईको लागि कार्यस्थलमा काम गर्दा, व्यक्तिसँगको सम्बन्धको कुरालाई लिएर पार्टनरमा काम गर्दा, जुन कर्मस्थानमा रहेका छन् कर्मस्थानमा धेरै प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, कानुनी विषयहरू, तपाईको पुनर्निर्माणहरू, रोग ऋणहरू, शत्रुहरू आदि स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। अनेक प्रकारको तपाईले बचत गर्नुपर्ने हुन्छ, खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, अन्य व्यक्तिको सम्बन्धमा जोगिएर काम गर्नुपर्ने अवस्था छ र यी सम्पूर्ण कुराहरू रहेका थिए। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्थ्यो उहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2081 साल चैत्र महिनामा यो मिथुन राशिको भविष्यवाणी थियो। तपाईहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव, जय मा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटे तकेको पुगोस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। दुर्गा माता भवानी दाहिने भएर रक्षा गरून्, कल्याण गरून्। र आज म विक्रम सम्वत 2081 साल चैत्र महिना 81 सालको अन्तिम महिना तपाईको लागि भाग्य र भविष्य कस्तो रहेको छ, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी, यसै गरी देश विदेश उच्च शिक्षा आफन्त प्रेम पति पत्नी बीचको सम्बन्ध के कस्तो रहेको छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूको लागि कर्कट राशिमा जन्म भएका पूजनीय गुरुवर्ग बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनी, हाम्रो यस्तो दर्शन परिवार लगायत संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि यो चैत्र महिना कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनका क्षेत्रहरू तपाईँका आउने अप्ठ्यारा परिस्थितिहरू, राम्रो नराम्रो पक्षहरू के कस्ता रहेका छन्, सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा म राख्न गएको छु। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूका लागि 2081 सालको चैत्र महिनामा सूर्य नारायण भगवान तपाईको कुम्भ राशिबाट निस्केर मीन राशिको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। अब तपाईको लागि भाग्य सूर्य जस्तै चम्कँदैछ। जीवनमा मान सम्मान इज्जत धर्म कर्म देवलय मठ मन्दिर तीर्थयात्रा कुनै धार्मिक संस्थाको प्रतिनिधित्व गर्ने अवसरहरू प्राप्ति गर्ने, यस समय तपाईको भाग्य बढ्ने, भाग्यको ढोका खोलिने अपार सफलता र समृद्धिमय जीवनको योगहरू रहेको छ। मान सम्मान इज्जत धनले तपाईको लागि करोडौं अरबौं रुपियाँहरू कमाउन सक्ने योगहरू पनि बनेका छन्। जीवनमा भाग्यको ढोका खोलिनेछ। प्रत्यक्ष रूपमा बुबा आमाबाट तपाईको लागि सहयोग पाउनुहुनेछ, गुरुजनबाट सहयोग पाउनुहुनेछ, मार्गदर्शन हुनेछ। तपाईको भाग्यमा अति उत्तम योग बनेको छ भने लक्ष्मी कुबेरको कृपा पनि हजुरहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ। कर्मक्षेत्र कार्यक्षेत्र परिवर्तन हुनेछन्, पदोन्नतिको सम्भावना रहेको छ। विशेष गरेर व्यापार व्यवसाय आउटसेटिङबाट पनि तपाईको मल्टिनेसनल कम्पनी या इन्टरनेसनल क्षेत्रबाट ठुलो नाफा या व्यापारमा ठुलो नाफा कमाउन सक्ने देखिन्छ, जसका कारणले गर्दा अझै जीवनका जति अधुरा कार्यहरू थिए, जति अधुरा इच्छाहरू थिए, यी सबै पूर्ण हुनेछन्। 2081 सालको फागुन महिना समाप्त भइसकेपछि चैत्र महिनाबाट कर्कट राशिलाई सूर्य भगवानले समृद्धिमय जीवन प्रदान गर्दै हुनुहुन्छ, अमृतको वर्षा गर्दै हुनुहुन्छ। यो बेलामा तपाईको पैसा लाभदायक उन्नति प्रगति बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोका खोलिएका छन्। व्यक्तिगत जीवनमा शब्दहरूले भरिपूर्ण रहनेछ, सकारात्मक शब्दहरूको प्रयोग गर्न सकिन्छ। जीवनमा मान सम्मान इज्जत धन सुख तपाईका पक्षमा रहनेछन्, शत्रुहरू तपाईका पक्षमा रहनेछन्, आफन्तजनहरू तपाईका पक्षमा रहनेछन्। सकारात्मक योगहरू देखिएको छ, सम्बन्ध बलियो रहनेछ। अलिकति सजग भएर अगाडि बढ्नुहोला, स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। रोग प्रतिरोधको क्षमता बलियो हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ, जीवनमा उन्नति प्रगति गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। र जसका कारणले गर्दाखेरि सूर्य नारायणले जसरी जीवनको प्रतिनिधि गर्नुहुन्छ, यसै गरी तपाईँको जीवनमा पनि सूर्य नारायणको साक्षात कृपा रहेका कारणले यो बेलाको समय तपाईँको लटरी लाग्ने र धन सम्पत्ति कमाउने, महान ज्ञानको भण्डार भरिने र तपाईको उच्च शिक्षा प्राप्ति गर्ने, देशमा होस् विदेशमा होस् तपाईको लागि राम्रो रहेको छ। समग्रमा चन्द्रमाको लागि हवन पूजा आदि गराइदिनु भयो भने अझै राम्रो भएर तपाईको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। र यसै गरी 2081 सालमा यो जुन चैत्र महिनामा पनि शनि अस्त रहनेछन्, त्यसको प्रभाव कर्कट राशिका व्यक्तिहरूलाई शनि महाराज तपाईको कुण्डलीको सातौं अष्टमेशको मालिक भएर तपाईको आठौं घरमा अस्त हुँदैछन्। यो बेला भनेको तपाईको द्वितीय भावमा पनि शनिको दृष्टि रहेको छ। यसले जति पनि कर्कट राशिका व्यक्तिहरूलाई उत्कृष्ट अवसरहरू, शनि खराब भएको कारणले शनिसँग सम्बन्धित तपाईले दान पुण्य गर्नुपर्छ, गौमाताको सेवा गर्नुपर्छ, कौवा कुकुर आदिलाई रोटीहरू खुवाउने, वृद्ध आश्रममा अलिकति आँखा नभएका व्यक्तिहरू, खुट्टा नभएको व्यक्तिहरू, जुन रोगी गरिब हुनुहुन्छ उहाँहरूको सेवा गरेमा शनिदेवको प्रत्यक्ष रूपमा सुफल प्राप्ति गर्न सक्नुहुन्छ। र शनिले अलिकति चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको वृद्धि गर्न सक्छन्, अप्रिय घटनाहरू घट्न सक्छन्। तर तपाईँले गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनो आदिबाट भने तपाईँले अति राम्रो प्रतिफल, विपरीत अवस्था जस्तै पैतृक सम्पत्ति मार्फत तपाईँले धन आर्जन गर्ने ती अवसरहरू मौका पाउनुहुनेछ भनेर शनिदेवले तपाईँलाई देखाउनु भएको छ भने तपाईँको परिवारको आवश्यकता बढ्न सक्छ, खर्च बढ्न सक्छ, जागिर पेसामा खर्च अलिकति बढ्न सक्छ, अत्यधिक खर्च रहन सक्छ। आर्थिक कारोबार गर्दा, पैसाको कारोबार गर्दा विचार गर्नुपर्ने योगहरू छन् कर्कट राशिका व्यक्तित्वहरूलाई। जो व्यापार गर्ने शनिको अस्तको समयमा उनीहरूलाई न त नाफा न त हानि, यी दुवै प्रभावहरू शनिका कारणले आउन सक्छन्। सूर्यले राम्रो प्रतिफल दिए पनि शनिले तपाईँलाई अलिकति नेगेटिभ प्रभावहरू पार्न सक्छ। आफ्नै व्यापार व्यवसाय चलाउनेहरूका लागि यस वादीमा सोचे जस्तो धेरै नाफा पाउने सम्भावना भने देखिँदैन, किनभने तपाईँको व्यापार व्यवसायमा अलिकति गिरावटहरू, अप्ठ्यारा परिस्थितिहरू, विभिन्न यी सबै समस्याको सामना गर्नुपर्ने भएका कारणले गर्दा तनावमा पर्न सक्नुहुन्छ, अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। त्यो कुराहरूको विचार गर्नुपर्ने अवस्था पनि देखिएको छ। लापरवाहीका कारणले गर्दा आफ्नो आर्थिक जीवनमा नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ र साथमा चाहिँ तपाईँको आफ्नै स्वास्थ्यमा अलिकति पैसा खर्च गर्नु बाध्य हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यो कुरामा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ र पैसा खर्च अलिकति बढी हुन भएका कारणले गर्दा प्रेम जीवनको कुरा गर्दा पनि तपाईँको जीवनसाथीको सम्बन्धमा सन्तुष्टिको कमी हुन सक्छ र यसका कारणले गर्दा सम्बन्ध प्रेमको कमी, तपाईँको जिद्दी स्वभाव, अलिकति नराम्रो प्रभावहरू हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा तपाईँको स्वास्थ्यको बारेमा अलिकति सजग हुनुपर्छ। पिसाब, एलर्जी, छाला, तल्लो पाटसँग सम्बन्धित अलिकति नराम्रो प्रभाव। स्वास्थ्यको कुरा गर्ने हो भने शनिको अस्तका कारणले तपाईँको आँखाको पीडा हुन सक्छ, जसको कारणले गर्दा तपाईँलाई जलन हुन सक्छ, अनेक प्रकारका प्रभावहरू रहिरहन सक्छन्। र यो शनिदेवको विशेष गरेर पूजा नगर्ने व्यक्तिहरूलाई, शनिको आराधना नगर्नेहरूलाई अलिकति शनिले कष्ट दिन सक्छन्। सत्कर्म गरेर अपनाएर अगाडि बढ्नुहोला कर्कट राशिका व्यक्तिहरू। कर्कट राशिलाई मङ्गल पनि तपाईँको अब मिथुन राशिमा मार्गी हुँदैछन्। यस बेला तपाईँको लागि हामीले समग्रमा हेर्ने हो भने मिथुन राशिमा मार्गी भएका मङ्गल ग्रहले कर्कट राशिका व्यक्तिलाई शुभ फल प्रदान समग्रमा तपाईलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 12औं घरमा गएर गोचर गरिरहेका छन्। यो बेला चाहिँ हामीले हेर्ने हो भने विदेश क्षेत्रबाट, बहुराष्ट्रिय कम्पनीहरूबाट, विदेशमा बसेर, पैतृक स्थानबाट पर बसेर मङ्गल ग्रहले चाहिँ तपाईलाई अझै सफलता प्राप्ति गराउन सक्छन्। यो एउटा 12औं भाव भनेको अस्पताल, बहुराष्ट्रिय कम्पनीहरू, विदेशी संस्था, विदेशमा यात्रा गर्नेहरू, कर्कट राशिका व्यक्तिहरूलाई मङ्गलको यो योगले चाहिँ विशेष गरेर शुभ फल चाहिँ त्यो क्षेत्रबाट प्राप्ति गर्न सक्छ। विदेश बसेर काम गर्नुहोस्, विदेश जानुहोस्, विदेशबाट धन सम्पत्ति कमाउनुहोस्, तपाईँको लागि पैतृक स्थानबाट पर बसेर काम गर्ने योगहरू छन्। अब 2081 साल लागेपछि त सबै ग्रहहरू परिवर्तन हुँदैछन्। तपाईँको पाँचौँ आठौँ दशौँ घरमा सामान्यतः रूपबाट कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको लागि यो बेलामा शुभ मानिने त छैन, किनकि मङ्गलले अलिकति वैवाहिक जीवनमा असर गर्न सक्छ, रिसमा अलिकति कन्ट्रोल गर्नुपर्छ, पति पत्नी बिचमा छोडिएर टाढा जानुपर्ने स्थिति हुनसक्छ, यहाँ विभिन्न कारणहरू हुन सक्छन्। त्यो वैवाहिक जीवनलाई चाहिँ त्यति राम्रो मानिने छैन। 12औं स्थानको मङ्गलले सप्तम स्थानमा दृष्टि रहेको छ, यसले गर्दाखेरि अलिकति प्रभाव पार्न सक्छ। सिधा असर चाहिँ तपाईँको लागि यसले चाहिँ वैवाहिक जीवनमा अलिकति प्रभाव पार्न सक्छ। व्यावसायिक क्षेत्रमा अचानक स्थान या केही परिवर्तन आउन सक्छ र जसका कारणले त्यो व्यापारलाई बेचेर या तपाईँले त्यो व्यापारलाई छोडेर विदेश जानुपर्ने स्थिति आउन सक्छ, या तपाईँको त्यो मन चाहिँ व्यापारलाई छोडेर तपाईँको विदेश जाने सोच विचारको परिवर्तन गराउन सक्छन् मङ्गलले। त्यस कारणले गर्दाखेरि त्यो सोच हुन सक्छ। यसका लागि चाहिँ तपाईँको उत्तम समय भनेको तपाईँको स्थानान्तर या तपाईँको पद प्रतिष्ठा, भूमिका केही महत्त्वपूर्ण हुन सक्छ। यद्यपि तपाईँले यो समयमा तपाईँको सहनशक्ति, धैर्यता तपाईँले राख्नुपर्ने हुन सक्छ, किनकि तपाईँलाई त्यो पनि समस्या छ। तपाईँ एकदम आवेशमा आउनुभयो, रिसाउनु भयो भने त तपाईँका समस्याहरू बिग्रन सक्छन्। यसबाहेक मङ्गलले चाहिँ तपाईँको चौथो मङ्गलले 12औं घर तपाईँको तेस्रो घरमा पूर्ण दृष्टि राखेको छ। अर्को कुरा चाहिँ तपाईँको सातौं घरमा दृष्टि राखेको छ। यसले गर्दाखेरि यो समयमा शत्रु पक्षले हानि पुर्याउन सक्ने त छैनन्, शत्रुहरू त तपाईँका बसमा रहनेछन्। तर छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, यसमा चाहिँ डाक्टरको सल्लाह सुझाव लिनुहोला। कानुनी कुनै समस्याको कारणले गर्दा खर्च हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। तपाईँको सातौं घरमा मङ्गल, आठौं घरमा दृष्टि, यसले अलिकति तपाईँको जीवनसाथीको स्वास्थ्यलाई पनि प्रभाव पार्न सक्छ, त्यति लाभदायक देखिँदैन। शनि अष्टम भावमा छ र केही तल्लो पाटका समस्याहरू पार्न सक्छ र केही चोटपटक, अपरेसन, दुर्घटनाको योग पनि बनेको छ। बीचमा केही मतभेद उत्पन्न गराउन सक्छ, हानिकारक योग छ, स्वास्थ्यमा समस्या आउन सक्छन्। यसका कारणले गर्दा विचार नगरिकन कुनै पनि कर्म र कुनै पनि कार्यहरू नगरिदिनु होला र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू आउने भएका कारणले गर्दाखेरि दिनौँ 7 पटक तपाईँले हनुमान चालिसाको पाठ यसमा लागि गर्नुपर्छ मङ्गल ग्रहका लागि। शुक्र पनि तपाईँको मीन राशिमा वक्री हुँदैछन् 2081 साल। अब हामीले समग्रमा हेर्ने हो भने यहाँ के कस्तो फलको प्राप्ति गराउँछन् त नि कर्कट राशिका लागि शुक्र ग्रह चौथो स्थानका मालिक भएर तपाईँको अब शुक्र ग्रह भाग्य स्थानमा वक्री हुन गइरहेका छन् मीन राशिमा। यहाँ मीन राशिमा चैत्र महिनामा सूर्य, बुध, शुक्र यी ग्रहहरू तीन ग्रह त्रिग्रह योग बनेको छ र शनि तपाईँको कुम्भ राशिमा रहेका छन्। यो बेलामा चाहिँ तपाईँको लागि शुक्र ग्रह मीन राशिमा वक्री हुँदा भाग्यको साथ नमिल्न सक्छ, बाधाहरू आउन सक्छन्, अप्ठ्यारा परिस्थिति आउन सक्छन्, शत्रु लाग्न सक्छन्, शुक्र ग्रहले चिन्ता बढाउन सक्छ, भाग्यमा समस्या ल्याउन सक्छ। सफलता पाउनमा तपाईँको विभिन्न योजना बनाएर उद्देश्यका साथ काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, आत्तिनु भएन, धैर्यता राख्नुपर्छ। जीवनमा अनेक प्रकारको समस्याहरू रहेका छन् र यसै गरी तपाईँका लागि वित्तीय क्षेत्रहरू खर्च बढी हुन सक्ने देखिएको छ। शुक्र मीन राशिमा गोचर गर्दा वक्री हुँदाखेरि तपाईँको खर्चमा अत्याधिक सम्हालिनुपर्ने अवस्था पनि देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन शुक्र मीन राशिमा वक्री हुँदै गर्दा तपाईँको इष्टमित्रहरूप्रति तपाईँको एउटा सुख शान्ति मधुरता बनाइराख्न अति आवश्यकता देखाएको छ। पार्टनर बीचमा तालमेल राम्रोसँग विचार गर्नुपर्नेछ। साथमा चाहिँ तपाईँको स्वास्थ्यका लागि प्रभावित पार्न सक्छ, बाबासँगको स्वास्थ्यलाई खर्च गराउन सक्छ। यसका कारणले अलिकति तनावको स्थिति यो शुक्र ग्रहले पनि दिन सक्छ। अब यसमा चाहिँ ओम दुम दुर्गाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुपर्छ। अर्को कुरा बुध अस्त भएका छन् चैत्र 2 गतेबाट 8 गतेसम्ममा मीन राशिमा। यसका कारणले भाग्य स्थानमा छ। कर्कट राशिका व्यक्तिलाई जुन तपाईँको 12औं घरको स्वामी बुध तेस्रो घरको स्वामी अब नवौं घरमा अस्त हुँदै गर्दाखेरि तपाईँको आफ्नो स्थान परिवर्तन हुन सक्छ, मनमा धेरै कुराहरू खेल्न सक्छन्, निद्राको समस्या पर्न सक्छ, यात्रामा समस्या आउन सक्छ, केही कुराहरू तपाईँलाई मन नपर्न सक्छन्, जसमा असन्तुष्टि, चिसो भावहरू मनमा ती कुराहरू हुन सक्छन्, अनेक प्रकारको तनाव स्थिति हुन सक्छ। भाग्यले साथ नदिने भएको कारणले फलस्वरूप तपाईँलाई कामबाट त्यति सन्तुष्टि, त्यति राहत, त्यति शुभ समय नरहन सक्छ। यसका कारणले गर्दाखेरि प्रतिस्पर्धीसँगको सम्बन्धमा सामना गर्नुपर्ने भएका कारणले धेरै अप्ठ्यारा परिस्थितिहरू, नाफा कमाउनमा गाह्रो हुने कठिन परिस्थितिहरू हुन सक्ने। तपाईँको बुध अस्त हुँदा गर्दाखेरि तपाईँको आर्थिक जीवनमा विशेष त्यति राम्रो नहोला भन्न सकिँदैन र आर्थिक स्थितिमा कठिन पर्न सक्छ र प्राप्त पैसा कमाउन गाह्रो हुन सक्छ। प्रेम जीवनलाई हेर्ने हो भने पार्टनर बिचमा अङ्काहार समस्याहरू बढ्न सक्छन्, तपाईँको सम्बन्ध खुसी हराउन सक्छ। विशेष गरेर तपाईँको जीवनमा अनेक प्रकारको बाधा, अवरोध, समस्या, सङ्कट, चिन्ता, भय, रोग, ऋण, सौन्दर्य तपाईँको लागि अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। त्यो कारणले गर्दा तपाईँले सौन्दर्य लहरीको पाठहरू गर्नुपर्छ। र अब बुध फेरि तपाईँको लागि कर्कट राशिका लागि वक्री हुनेछन् र यो बेला चाहिँ तपाईँको लागि जब 8 चैत्रको 8 गतेबाट 2081 साल यसमा चाहिँ तपाईँको लागि परिश्रमले उच्चतम लाभ प्राप्त गराउनेछ र कर्कट राशिलाई लाभदायक सुख, शान्ति, समृद्धिमय जीवनको प्राप्ति गराउनेछ र उच्च शिक्षामा निरन्तर केही बाधाहरू आउन सक्छन्, पढाइमा ध्यान दिनुपर्छ। दाजुभाइ दिदीबहिनीप्रतिको धैर्यता राख्नु, नरिसाउनु, आवेशमा नआउनु, कला, सङ्गीत, लेखन क्षेत्रहरूमा बुद्धिमानपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। विभिन्न धेरै समस्याहरू, धेरै बाधाहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा बुध ग्रहले, शुक्र ग्रहले, मङ्गल ग्रहले, शनिले अलिकति नराम्रो फल दिँदैछ र सूर्यले राम्रो फल दिए पनि यो बेलामा चाहिँ विशेष हजुरहरूले विचार गर्नुपर्छ भन्ने कुराहरू देखाएको छ। राधेश्याम, हर हर महादेव। यो थियो चैत्र महिनाको मासिक राशिफल। यदि तपाईँले चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, विधि विधान आदिको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जय शम्भु, हर हर महादेव, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ।